बुबाको आशीर्वाद भाग 1। जय मसीह। आज शनिबार अक्टोबर ६ तारिक असोज २० गते। आजको वचनको खण्ड रहेको छ हिब्रू ११ः२० पद, जसमा लेखिएको छ, विश्वासद्वारा इसहाकले याकूब र एसावलाई तिनीहरूका भविष्यको बारेमा आशीर्वाद दिए। प्रत्येक बालकलाई आफ्नो बुबाको आशिष चाहिन्छ अनि प्रत्येक बुबाले तिनीहरूलाई आशिषको वचन बोल्नुपर्छ। इसहाकले आफ्ना छोराहरूलाई आशीर्वाद दिँदा उनले ईश्वरीय अधिकारको साथ बोलेका थिए, भावना वा कृपावादबाट होइन। हिब्रू चलन अनुसार बुबाको आशिषमा ती तत्त्वहरू हुन्थे। पहिलो, अर्थपूर्ण स्पर्श। याकूब आफ्नो बुबाको नजिक गए जसले उसलाई छुटेको छ। त्यसपछि तिनका पिता इसहाकले भने, यहाँ आइज मेरो छोरो र मलाई चुम्बन गर। तपाईँले यो कुरा उत्पत्ति २७ः२२-२६ पदमा हेर्न सक्नुहुन्छ। बुबाको आशिषमा हात राख्ने, चुम्बन गर्ने अनि प्रेम र स्वीकृतिको अंगालो पर्दछन्। येशूले पनि यसको महत्त्व बुझ्नुभएको थियो। मर्कूस १ः१६ पदमा लेखिएको छ, उहाँले बालबालिकाहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्ना हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। अनि बुबा हो, तपाईबाट प्रेमको यस्तो अभिव्यक्तिले अझै पनि तपाईका छोराछोरीहरूको हृदयलाई आशीर्वाद दिन्छन्। दोस्रो, प्रेमका वचनहरू। याकूबलाई आशीर्वाद दिनुअघि तिनका बुबा इसहाकले तिनलाई भने, उत्पत्ति २७ः२७ पदमा, हेर मेरो छोराको बास्ना परमप्रभुले आशीर्वाद दिनुभएको खेतको बास्ना जस्तो छ। सहरको बासिन्दालाई यी शब्दहरूले चकित तुल्याउन सक्छन्, तर इसहाकका छोराहरूले तिनको अर्थ बुझ्दथे। प्रकृतिलाई प्रेम गर्ने इसहाकले यसो भनिरहेको थिए, यो मेरो छोरा हो, गाउँ जङ्गलको शिकारी आफ्नो बुबा जस्तै छोरो। उनले आफ्ना छोराहरूका लागि योभन्दा बढी उत्साहका वचनहरू बोल्न ठाउँ थिएन। बुबा हो, तपाईका वचनहरू होच्याउने वा असंवेदनशील नहोउन्। यस्ता वचन बोल्नुहोस् जसले भन्छन्, म तिमीलाई प्रेम गर्छु, तिमीमा विश्वास गर्छु, म तिमीमा गर्व गर्छु र म सधैँ तिमीलाई साथ दिनेछु। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।